मलाई पेप्सी मन पर्छ, मलाई ड्यु मन पर्छ।
म हिँड्न लागे, यसको पछि ताल हिँड्न लागे।
यात्रा रहेछ जिन्दगी। कहाँबाट फेरि झटारो आइपुग्यो।
तपाईँ किन यार अघिदेखि गरिरहनु भएको? एउटा ल्याउनु न त यहाँ, हामी पनि बोल्छौँ।
मलाई फोकस गरेर त केटा हो, माइक मलाई दिइरहेको छ कि फोकस।
राति उदो कालो चस्मा मान्छे को हो?
यो कि त राति हुँदी ब्ल्याक चस्मा लाउने मान्छे होइन, साइको हुनुपर्छ कि त ब्ल्यान्ड हुनुपर्छ होइन।
कि त साइकै हुनुपर्छ।
तर मैले चाहिँ यो जुन लाइट छ नि, लाइटको प्रोटेक्सनको लागि मात्र लगाएको है, यस्तो खास केही होइन।
आमा
आइवा।
मेरो अहिले चाहिँ क्यामेराम्यानले म सुट गरिरहेको छ।
होस् त ल।
पट कटेछ।
गाइस, अहिले चाहिँ म यो साउदी अरेबियाको नाखिल भन्ने पार्कमा एक्लै हिँडिरहेको छु। I need company.
एक्लै अरे हो रहेछ, हो रहेछ।
ऊ जोकर पास क्या फेरि।
स्पोन्सरलाई नदिकन कोल्ड ड्रिङ्क्स खायो भने त म त बिल फाड्छु है।
मेरो भाइलाई फेरि पनि स्वागत छ अर्को यो भ्लगमा। यहाँ अर्को टोली, हामी कतिजना छौँ आज? यो हो नि त।
यसको पछि म
म हिँड्न लागे यसको पछि म हिँड्न थाले। दुईजना खोइ अरू?
म हिँड्न लागे, यसको पछि ताल हिँड्न लागे।
आसो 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 आसो। ल हामी कहाँ जाँदैछौँ सङ्गीता? कहाँ गएको हामी?
यहाँको लोकल बासिन्दा हाम्रो उहाँ हुनुहुन्छ, उहाँले काम
कहाँ गएको? यस्तो क्या यात्रा रहेछ जिन्दगी।
कफी बिनाको कप
कहाँ छ नि, मलाई नै थाहा छैन।
लिएर
कता जाने? Where are we going?
ल हामी अब यो नेचुरल चौरमा हामी हिँड्दैछौँ।
सबैजना सहमति हुँदै गर्दाखेरि एकजनाले त्यस्तो बाधा त गर्नु हुँदैन।
हाम्रो प्लान भनेको खासमा माछा मार्ने होइन क्या। अब यहाँ एउटा कहाँबाट फेरि झटारो आइपुग्यो। कसको हो क्या यो ठ्याक्कै?
ओ दाइ
टोली चाहिँ ठुलै छौँ है हामी टोली ठुलै छौँ है, टोली ठुलै छौँ क्या। के हो
मैले दिदी नै आएको जस्तो लागेको थियो भाइ।
जो यो ठाउँको नाम नकिल होइन? दारे भाइ के छ, के छ, के छ यहाँ, के छ?
ए दाइ यार त्यो चाहिँ एउटा ल्याउनु न त, म बोल्छु। तपाईँ किन यार अघिदेखि गरिरहनु भएको? एउटा ल्याउनु न त यहाँ, हामी पनि बोल्नु।
यो पोकडा त एकछिन यहाँबाट।
तुझको भी मुझको भी पता है।
Sohan sir please take my
फेरि भ्लगरलाई माइक दिइरहेको छ त नि यार।
connect छ है, कनेक्ट छ नि।
करेक्ट छ है फेरि यार
कनेक्ट हो? ओके, म फोकस फोकस फोकस।
यहाँबाट पो बनाउनु पर्छ कि हो?
दाइ, त्यो हल्लिन्छ लास्टै हल्लिन्छ।
हो यहाँबाट बनिँदैन।
यो स्ट्यान्डमा मात्र हो यो।
मलाई फोकस गर त केटा हो, माइक मलाई दिइरहेको छ कि फोकस गर भनेको खै।
तिमीले तर के लास्टै के अरे उयो क्यारिकेचर पनि खतरा गर्दो रहेछ। एकचोटि म तर्सेको हो। उयो हो कस्तो राम्रो घर के हो।
Hello guys, welcome to Mr. Prakash Limbu vlog. Don't forget to subscribe my channel and hit the bell icon to get यो कि त राति हुँदी ब्ल्याक चस्मा लाउने मान्छे होइन, साइको हुनुपर्छ कि त ब्ल्यान्ड हुनुपर्छ होइन।
दाइ यो राति उदो कालो चस्मा लाउने चाहिँ को हो यो मान्छे? यो राति उदो कालो चस्मा मान्छे को हो? कि त साइकै हुनुपर्छ।
तर मैले चाहिँ यो जुन लाइट छ नि, लाइटको प्रोटेक्सनको लागि मात्र लगाएको है, यस्तो खास केही होइन।
आमा
आइवा।
फेरि आइबा भन्नु त।
आइवा।
मेरो अहिले चाहिँ क्यामेराम्यानले म सुट गरिरहेको छ।
होस् त ल,
म चाहिँ यो च्यानलको ओनर।
We are subscribers.
बोल्ने हो।
बिग फ्यान हो बहिनी
Big fan of Limbu Lawati. Lawati's fan.
Sangita पूर्ण भाइ,
के दिएको?
पूर्णबहादुरको पूर्णबहादुरको छोडेर अहिले
हेलो हेलो हेलो, पूर्णबहादुरको सारङ्गी।
म चाहिँ फेरि यस्तो हो कि
अनि यो टोलीमा यता हाम्रो कमला बहिनी नयाँ,
उहाँ चाहिँ ओ दाइ यहाँ उहाँको उहाँ चाहिँ भर्खर पूर्णबहादुरको
सब्सक्राइब गर्नु नि है, मैले पठाएको छु नि लिङ्क, गरिहाल्नु।
सारङ्गी हिट भएर आउनुभएको छ। उहाँ केही भन्न चाहनुहुन्छ दुई शब्द?
हेरे यहाँनिर देख्नुहुन्छ, जबरजस्ती हो नि त सब्सक्राइब चाहिँ, पक्रै पक्रै गरेकै छैन नि, यहाँनिर डन्डी देखाउँदैछु त्यही भएर।
यस्तो हो कि म चाहिँ के हो भन्दाखेरि यो भ्लगमा चाहिँ आउँदै आउँदिनँ होइन, यदि म आएँ भने तपाईँहरूको लागि इन्टरटेनमेन्ट हुने टाइपको कमेडी कुराहरू लिएर आउँछु होइन। अलिकति हाम्रो टिममा प्रायः कमेडी टाइपको व्यक्ति पनि मै हुँ। अनि जस्तै मैले अस्ति नै भनेको थिएँ, तपाईँहरूले
सब्सक्राइब
डेली
कमेन्ट गर्नुभयो कि गर्नु भएको छैन।
ए अस्तिको हाम्रो लफडाको
प्रकाश दाईको भ्लगमा मेरो कमेडियन भिडियो आएको थियो नि, त्यो भिडियोलाई हेरेर त्यो सब्सक्राइब गर्ने, त्यो भिडियोलाई देखेर के अरे सेयर गर्ने को को हुनुहुन्छ भट्टाभट कमेन्ट हानिहालौँ त ल।
म चाहिँ बिचमा जोकर पास हुन्छ
उता माइक माइक
यो हो के माइक हो के?
I
त्यसरी अगाडि चिया उयो।
टेक्नोलोजी हौ, टेक्नोलोजी।
आइवा,
के
तर च्यात्तिन्छ अलि धेरै, के अरे ऊ बोल्यो भने यो mic
So yes guys, now we are roaming around here in
पानी पानी
यहाँ हल्लिन्छ अरे सरसार, त्यो हल्लेको हल्लेको गर्दो।
Corniche भन्छ के भन्छ यसलाई?
यो
तर आज निलो पेन्ट लाउनेको जनसङ्ख्या धेरै छ नि, 1 2 3 4 5, सेम क्या हेरौँ न सेम।
त्यो निलो हो दाइ।
निलोमा आएको सब निलोमा
के हो यो चाहिँ फेरि सबै ब्ल्याक अलिक होइन।
म चाहिँ ब्ल्याकमा छु है गाइस। खै हाम्रो चप्पलको खिचौँ नि त, हिँड्नु न
कालो भएको
ए
हिँड्नु न हिँड्नु न।
नेपालमा यस्तोलाई के भन्छ, के अरे कटेज होइन?
अघि तिनीहरू जस्तो नाचौँ न बरु।
ओ कटेजको पनि हेर देखाउ।
यहाँनिर चाहिँ एकदम हट पट कटेज।
गाइस, अहिले चाहिँ म यो साउदी अरेबियाको नाखिल भन्ने पार्कमा एक्लै हिँडिरहेको छु। I need company.
एक्लै अरे हो रहेछ, हो रहेछ, एक्लै रहेछ।
ऊ जोकर पास क्या फेरि।
सरप्राइज दिनलाई हाम्रो प्रकाश सर हुनुहुन्छ। अरू
आउनु प्रकाश दाइ
टोलीहरू उता भागिरहेको छ।
यहाँ चाहिँ
मेरो प्यारो प्यारो ब्रदर सुशील हुनुहुन्छ।
ल हामी एकदमै के अरे रमाइलो गरिरहेका छौँ,
अनि यहाँ तिनजना हाम्रो
किनभने यो अहिले के यहाँको
We are sister.
जे त आउँदैन क्या यताबाट हौ।
बकरी ईद होला सायद, बकरी ईद भएको कारणले बकरी को छुट्टी छ, लगभग सबैको 5 दिन छुट्टी छ।
ओ त्यो अहिलेको स्पिकर खोइ दाइ, त्यो जेबिएलको स्पिकर
त्यही भएर चाहिँ हामी अहिले कति बज्यो भने
दाइ स्पिकर खोइ,
12:26 भएछ। हामी बाहिर अहिले पनि स्टिल बाहिरै छौँ, दाजु बहिनी सबैजना मिलेर।
स्पिकर जेबिएलको
सोन सरकोमा छ, अनि के अरे बाहिर छौँ।
खोइ, जेबिएलको स्पिकर, जेबिएलको स्पिकर खोइ,
अनि
कहाँ मसँग छ र?
यो सरसँग छ क्या
जेबिएलको स्पिकर खोइ।
बजाउनु नि यहाँ मेरो
सङ्गीता चाहिँ अन्तिम अरे यहाँनिर, तिमी
अरे बाफ्रे,
होइन यो हाम्रो अहिलेको भिडियो हेरौँ
अन्तिम अरे,
यो कर्निसमा चाहिँ गाइजहरू त्यस्तो अन्तिम र नगरिदिनुहोस् ल।
भनेर क्या यहाँ हो सबैजना यहाँ आउनु, यहाँ एकछिन एकछिन।
अन्तिम अन्तिम अरे आयो।
ओ यहाँ आउनु न, यो भिडियो हेर्नु न अहिलेको हाम्रो
यो
अनि विशेष बहिनी
ड्रोन सर्ट आइरहेको छ है माथिबाट गाइस।
के हो हाम्रो अर्को भ्लगरको पनि जन्म भइसकेको छ हाम्रो टोलीमा।
अझै
अनि बहिनीको चाहिँ यो के अरे अल नाखिरमा चाहिँ अन्तिम, साथसाथै साउदीमै पनि सायद होला, तर एकछिनको लागि पनि हुनसक्छ, अब पछिको लागि भन्न सकिँदैन पछिको बारे।
यो फर्स्ट एन्ड लास्ट चाहिँ यही भयो है गाइजहरू। गड नोज। हो सही हो।
त्यही भएर स्पेसल्ली सङ्गीता बहिनीको लागि पनि हो आजको यो गेट टुगेदर। अनि बहिनी कमला पनि 8 हुनुभएको छ आज।
जोकरको लागि।
अब कति सबैभन्दा लामो दूरी 2 घन्टा 3 घन्टाको दूरी पार गरेर चाहिँ हाम्रो सोन सर आउनु भएको छ हबुकबाट,
सङ्गीता दिदी यहाँ हेर्नु न, अहिलेको हाम्रो भिडियो चाहिँ हेर्नु न, यो चाहिँ भाइरलै हुन्छ क्या यो हेर्नु है सबैजना।
Just for you guys.
त्यो पनि हो। अनि ब्ल्याकको टोली अगाडि छ, ब्ल्याक टोली अगाडि मतलब ए सेम ड्रेस।
अब जित दाइ, ल जित बिचमा जित दाइ।
जोस रमाइलो छ, यहाँ देख्न सक्नुहुन्छ सबैजना इन्जोय गरिरहेछ, किनभने 5 दिनको छुट्टी छ।
अनि साउन्ड पनि सुनिरहेको छ त,
अनि यो कटेज कस्तो दामी छ, यो चाहिँ ट्रेडिसनल तरिकाले बनाएको रहेछ।
थाहा भएन।
यहाँ गीत बजाएर रमाइलो गरिरहेको छ। यहाँ सेक्युरिटीको रुम होला सायद। अनि यहाँ चाहिँ पौडी खेलेर आएर नुहाउने सावर गर्ने ठाउँ। आमामा दुईजना फेरि पछाडि, तपाईँहरू नआउने भनेको होइन, अनि पछाडि आउनु भएछ त दुईजना त।
बङ्गाली पनि नाच्छ क्या यहाँ हेर्नु। ए त्यहाँको पार्कको बङ्गालीहरू।
हाम्रो जम्मू टोली छ आज। जे होस्
दाइ तपाईँ पनि।
जम्मो टोली छौँ आज। अनि ओ पुना, यो चाहिँ यहाँ पौडी खेलेर आएर नुहाउने ठाउँ होइन?
होइन हो दाइ, पूर्ण बहादुरको सारङ्गी हिट भएपछि त दाइ त एक्लै एक्लै हिँड्नुहुन्छ त के हो खासमा?
ए देख्न सक्नुहुन्छ यहाँनिर सावर गर्ने ठाउँ देख्न सक्नुहुन्छ।
हामी सब्सक्राइब गरिदिन्छौँ कि दाइ?
ओ पहिला पहिलाको फोटोहरू यसरी खिच्थ्यो नि थाहा छ? यसो गर, टच गर।
मेरो त्यस्तो बिना चाहिँ भएन होला प्रभु, नहोस्। माछा त्यो के अरे निशान
होइन यस्तो यो कटेजहरू चाहिँ के को लागि बनाएको रहेछ हौ? दाइ के छ? ए दिदी पो हुनुहुँदो रहेछ।
सुहाउँछ, लगाउ न, सुहाउँदो रहेछ, सुहाउँदो रहेछ।
यो लाउँ त।
कवितालाई पनि सुहाउँथ्यो।
ओ दिदी पो हुनुहुँदो रहेछ।
दुईजना चाहिँ आज किन
के गर्दैछ
मनोज सर उता गएको रहेछ।
राति बस्ती चाहिँ माछा लानु भएको
हाम्रा दिदी आउँदैछन् लखरक लखरक।
कहाँ हराएको दिदी?
किन उता जानुभएको अरे मनोज सर?
जाने कि खोइ, उतै जानु हुने
हाँ किन?
खोइ।
बुढा टोलीहरूसँग होला नि।
उता माछा मार्ने होला।
मनोजलाई एउटा गीतमा नचा।
तारा दिदी कस्तो लागिरहेछ?
एकदम छुट्टी चाहिँ राम्रैसँग बित्ला जस्तो छ।
बवाल होइन? खत्रै छ। फेरि उता
ए
सरर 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 पिपलको बोट, त्यही भएर यहाँ शीतल छ।
ठिक छ।
तर तल त राम्रो रहेनछ यार।
के त्यो मासु पोलेर खाने ठाउँमा एकचोटि गएर हेरेर मात्रै भन्नु खोजेको मैले पनि।
के हो के
पूर्ण भिडियो चाहिँ के गरेको होला यो?
त्यो चाहिँ भएन,
घरि यता घुमाएको छ, घरि उता घुमाएको छ, खुट्टै मात्र खिचेको छ।
दाइ त्यसको मुख खिचिदिनु,
यसको मुख खिचौँ,
मुख नखिचेर हो कि
भइसक्यो त प्लानिङ।
खिचिसके मुख। कत्रो कत्रो फुटबल हो,
दाइ फुटबल होइन यो,
के हो?
डेकोरेसन
डेकोरेसन हो।
हो ल माने नि त मैले।
बल,
लाइटिङ
डेकोरेसन बल भन्छ बल।
ल यसलाई सिनेमेटिक हान न त, योबाट खिचौँ न।
त छुइनँ त। एउटा फोटो खिचिदिनु त मेरो। तपाईँको के आइफोन हो?
फाइनल्ली 2:20 बिहानको भइसकेको छ। स्टिल हामी नाखिलमै छौँ।
Still we are in Nakhel.
Nakhil
Now we are heading
कति त यहाँ बोट कुदाउँदैछ, यहाँ हेर्नु न
TikTok
towards Manjari.
त्यहाँ बोट कुदाउँछ।
जे होस्, हामीले टिकटक कतिवटा बनायौँ? लगभग
हामीले लगभग चाहिँ ग्रुपमा चाहिँ हामीले 3टा बनायो होला,
3 4वटा।
पर्सनली चाहिँ हामीले फेरि धेरै बनाइसकेको छौँ है फेरि।
धेरै बनाइसक्यो त्यो।
जे होस् हामी जम्बो टोली छौँ। यो त आधी मात्रै हो नि त हामी होइन, आधी मात्रै हो।
guys,
अझै धेरैजना छौँ हामी, अरू धेरैजना उपर माछा
Saudi Arabia
and this one, this location.
मार्दै हुनुहुन्छ। हामी समुद्रकै छेउमा छौँ, देख्न सक्नुहुन्छ गाइस। जोस बाख्री ईदलाई हामी भरपुर सदुपयोग गर्दछौँ। यहाँ समुद्र छ, यहाँ पर दाजुहरूले माछा मार्दै हुनुहुन्छ। अनि अब हामी रुममा जाने तरखर।
अब बाइचान्स सुत्यो भने चाहिँ लास्टै निन्द्रा लाग्छ क्या फेरि, कि त नसुतिकन बस्नु पऱ्यो।
फोटो चाहिँ भिडियो त भयो।
मलाई निन्द्रा चाहिँ लाग्छ।
2:17 जाँदा चाहिँ अहिले चाहिँ भोकले सबजना प्याक भएर चाहिँ नास्ता एक टिम यता नास्ता गर्ने टिम एक टिम, अर्को टिम यता।
Hello guys,
के हो अनि सोन सर सेन्टी फ्ल्याट।
त्यो कोल्ड ड्रिङ्क्स र के के छ ल्याउन न भाइ।
सबै सिद्धाइसक्यो उतै नै। ए दुइटा
यहाँ पर चाहिँ फेरि यो पिङमा चाहिँ मनोज सर सुत्नु भएको छ अरे, फेरि अचम्मै छ।
प्रकाश
हजुर
स्पोन्सरलाई नदिकन कोल्ड ड्रिङ्क्स खायो भने त म त बिल फाड्छु है।
ल स्पोन्सरलाई चाहिँ हुनु पर्यो अरे,
Yes boss. यहाँ चिज ल्याउन स्पोन्सर सरलाई।
स्पोन्सरलाई भएन भने भोलि बिलको पैसा।
स्पोन्सरलाई भएन भने चाहिँ व्यवस्था अरे।
भाइ गिलास।
हजुर, मलाई एकजनाले गिलास पास हानिदिनु।
Waiter waiter
मलाई पेप्सी मन पर्छ, मलाई डिउ मन पर्छ।
कहिले काहीँ।
कहिले काहीँ बियर पनि खाने बोलेर
ल वेटरले ल्याएको अवस्था पेप्सी।
ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। भन्दा विवश बनाई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ।
फर्किआउँदैन,
फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु लथालिङ्गै छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु लथालिङ्गै छु। भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी, फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। यो बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।